दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्र सोताङ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
अहिले देशमा चलिरहेको द्वन्द्वहरू छन् नि, जुन धार्मिक द्वन्द्व कप्तानगञ्ज देवानगञ्जको पछिल्लो समयमा सिराहामा सरेको छ, यो चाहिँ तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले गराएको भन्ने कुरो आछ नि, हो?
गलत, त्यो गलत हो। जसले त्यो शब्द बोल्छ त्यो चाहिँ त्यो व्यक्तिले चाहिँ पुष्टि गर्नुपर्छ, त्यो गलत इन्फर्मेसन दिनु हुँदैन।
किन तपाईँहरूको चाहिँ पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङलाई यस्तो आरोप प्रत्यारोप लागिरहेको छ?
त्यो चाहिँ हामी पनि एक प्रकारको अचम्मित छौँ। किन भन्दाखेरि हर्क साम्पाङ त एउटा चाहिँ देशको लागि समर्पित व्यक्ति हो। त्यस्तो व्यक्तिलाई जुन प्रकारको आरोप आउँछ नि त्यो चाहिँ अत्यन्तै चाहिँ नि मेरो हिसाबबाट भन्ने भनेदेखि त्यो त घनघोर अपराध भएको जस्तो लाग्छ उहाँलाई त्यसरी औँलाउनु चाहिँ। ताकि म संसदीय पार्टीको केन्द्रीय सदस्य भएर होइन, म एउटा आम साधारण जनताको नजरले हेर्छु, जसले चाहिँ हर्क साम्पाङमाथि जुन प्रकारको चाहिँ आक्षेप लागेको छ नि त्यो व्यक्तिहरू चाहिँ घनघोर अपराधी जस्तो लाग्छ मलाई।
किन यो आइरहेछ त आरोप प्रत्यारोप किन भइरहेछ? हर्क साम्पाङ किन जोडिरहेछ? यतापट्टि चाहिँ मुस्लिम र हिन्दूको द्वन्द्व चर्काउने मुख्य मान्छे नै हर्क साम्पाङ भन्छन्, हो?
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न एकदम चाहिँ गहन प्रश्न छ। बुद्धलाई किन बौला भन्यो? जिसस क्राइस्टलाई किन क्रसमा झुन्डाए? के थियो कसुर भन्नु न लु आफै। यस्ता समाज छ, यस्तो दुनियाँ छ, हर्क साम्पाङलाई त्यो भन्नु भनेको नि अपराधीहरूले भन्छ क्या त्यस्तो। मेरो त एकदम स्पष्ट अवधारणा छ, अपराधीहरूले त्यसो भन्छ। तर जसले देशको लागि समर्पित जनताहरू, समर्पित व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई त्यस्तो भन्दैन। यो मेरो कटु सत्य वचन भन्न चाहन्छु।
किन यस्तो आरोपहरू आइरहेको छ त हर्क साम्पाङलाई?
मैले भने त क्राइस्टलाई किन झुन्डाए क्रुसमा, क्रसमा किन झुन्डाए, बुद्धलाई किन बौला भने, महात्मा गान्धीलाई ढुङ्गालाई किन हानेर मारे? हामी अलिकति जाउँ न इतिहासलाई फर्केर हेरौँ न। त्यस्तो संसार त्यस्तो समाजमा छौँ क्या। त्यस कारणले हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि ऊ चाहिँ यो धरतीपुत्र हो क्या, एउटा सत्यवादी। उहाँ एउटा सिद्ध र बुद्धको एउटा चाहिँ नि सिद्धान्त बोकेर हिँडेको मान्छे, कर्मलाई एउटा चाहिँ नि तपाईँको क्राइस्ट जस्तो भएर हिँडेको मान्छे होइन, विचार सिद्धान्तहरू चाहिँ नि कति चाहिँ महात्मा गान्धीको जस्तो लिएर हिँडेको मान्छे, अनि कर्ममा विश्वास गर्ने चाहिँ एउटा चाहिँ नि सी जिनपिङ जस्तो भनौँ न, एउटा अद्भुत क्षमता भएको व्यक्ति नेपालले जन्माएको छ, धरानले पाएको छ। त्यसमा त खुसी हुनुपर्छ। आज जुन प्रकारको उहाँलाई आरोप लगाउँछ नि त्यो भनेको चाहिँ अपराधी सङ्गठन, आपराधिक व्यक्तिहरूले भने हो।
धार्मिक द्वन्द्व भड्काउने स्ट्याटस लेख्यो माननीय हर्क साम्पाङले, मान्छे उचालो भन्ने आरोप छ नि।
कहाँबाट उचाल्यो, कसरी उचाल्यो, के छ उचाल्नेका प्रमाणहरू के छ? मनमा जे लाग्यो मनमा गरेर त बोल्दिने हर्क साम्पाङमाथि, जसले देशको लागि र जनताको लागि विभिन्न चाहिँ नि खण्ड कालखण्डहरूमा हेरौँ त मान्य हर्क साम्पाङले त आउने दिनको सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ देखेर बोलिरहेको हुन्छ, आखिर पुरा भएको हुन्छ। हेर्नु त के भन्यो केपी ओलीलाई पक्रिँदाखेरि तपाईँले चाहिँ सरकारी पैसाले चाहिँ नि दबाई पानी गर्न लगेको भयो भने ठ्याक्कै त्यही भयो। अनि उहाँले भन्नुभयो बालेन चाहिँ ठ्याक्कै बोल्दैन, बोलेको चाहिँ तपाईँको नेपालले पो भारतको चाहिँ सीमा के अरे देश भूमि मिचेको छ भनेर भन्दै हेर्नु। अब ठ्याक्कै चाहिँ यो फेरि तपाईँको के भन्छ माननीय हर्क साम्पाङज्यूले चाहिँ नि यो सुकुम्बासीको बारेमा नबोलेको हुँदो हो त अहिले सरकार रहन्थ्यो बालेनको, के हुन्थ्यो होला भन्नु त? आउने कुरा उहाँले बुझेर चाहिँ उहाँले बोल्नुहुन्छ। उहाँ फेरि हर्क साम्पाङ वास्तवमा एउटा के हो भन्दाखेरि एउटा साधारण व्यक्ति मात्र होइन भन्ने पनि हाम्रो बुझाइ छ क्या। हामी त्यसरी मान्छौँ, साधारण एउटा मान्छे मात्र होइन भन्ने। धेरैजना आउँछ, किनभने आउने कुराहरू उहाँले ठ्याक्कै ठ्याक्कै भन्ने कुरा पुरा भइरहेको छ क्या।
कसरी होइन त? साधारण मान्छे हर्क साम्पाङ किन होइन त?
यसको मतलब अदृश्य केही प्रभाव छ जस्तो चाहिँ लाग्छ हामीलाई।
के हर्क साम्पाङ भगवान हो त तपाईँले भनेअनुसार?
यो एउटा फेरि भक्त भएर भनेको होइन, हामीले धेरै उहाँलाई धेरै वर्षदेखि उहाँले बोलेको कुराहरू पुरा भएको छ क्या। भविष्य अगमवक्ता भने जस्तै क्या, एक प्रकारको भविष्य अगमवक्ता भन्छन् क्या एउटा धर्मग्रन्थले, त्यस्तै प्रकारले उहाँले बोलेको कुराहरू कुनै पनि चाहिँ फेल खाएको छ, कटु सत्य भएको छ।
भविष्यवाणी जस्तो।
अनि त्यस्तो लाग्छ कि मलाई पनि एउटा साधारण जनताको नजरबाट हेर्दाखेरि उहाँ एउटा अदृश्य शक्तिको प्रभाव केही छ भन्ने लाग्छ। जब तपाईँ हामी सँगै बस्छौँ उहाँसँग नर्मल व्यक्ति हुनुहुन्छ, जब उहाँ देश र जनताको लागि बोल्न थाल्नुहुन्छ, स्टेजमा चढेर जब उहाँले आफ्नो चिने देशको लागि सम्बोधन गरेपछि उहाँको त्यो अर्कै हुन्छ क्या, रूपै, उसको बोली, आँखा सबै प्रभाव अर्कै बनेर जान्छ क्या तपाईँको। त्यो हामीले हेऱ्यौँ।
होइन, हर्क साम्पाङले प्रधानमन्त्री हुने सपना देखेर जातीय धार्मिक र विभिन्न चाहिँ भड्काइरहेको छ भन्ने आरोप छ नि त तपाईँहरूलाई, तपाईँहरूको अध्यक्षलाई।
हर्क साम्पाङ त यस्तो व्यक्ति त गलत हो, जसले त्यो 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 कुरा राख्यो त्यो गलत हो। जो व्यक्तिले त्यो खालको चाहिँ नि अभिव्यक्ति दिएको छ, जसले चाहिँ हर्क साम्पाङमाथि त्यो प्रकारको चाहिँ प्रश्न चाहिँ प्रहार गरेको छ, त्योमा त्यो अपराधी हो। हर्क साम्पाङ भन्ने मान्छे चाहिँ देशको लागि मर्नको लागि, देशको परिवर्तनको लागि र देशलाई बचाउनको लागि आएको एउटा भूमिपुत्र हो, सत्यपुत्र हो क्या हर्क साम्पाङ। र हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ, हुनुको लागि होइन, उहाँ हुन्छ, 1000% हुन्छ। हजुरले यो रेकर्ड गरेर राख्नु होला हजुरको मिडियामा, 1000% हर्क साम्पाङ हुन्छ, 3 करोड जनताले बनाउँछ।
तर कहिले भन्छ, कहिले हुन्छ हर्क साम्पाङ प्रधानमन्त्री?
केही समय पर्खिनुपर्छ, केही समय पर्खिनुपर्छ, हेर्दै जानु होला। यस्तो स्थिति बन्यो भने नि तत्काल पनि हुनसक्छ। बालेनले हर्क साम्पाङ कुरा सुनेन भने तत्काल पनि हुनसक्छ। यो त्यस्तो अवस्था आइरहेछ, किनभने सबै इन्भाइरोमेन्टहरू हामीले हेरिरहेछौँ क्या, परिस्थितिहरू हेरिरहेछौँ, जताबाट पनि हर्क साम्पाङमा ठोकिन्छ। त्यसको मतलब के हो बुझिन्छ नि त्यहाँबाट, हरेक कुराहरू हर्क साम्पाङमा ठोकिन्छ। किन अरूलाई ठोकाउनु नै त, किन हर्क साम्पाङमा ठोकिन्छ? एउटा साङ्केतिक कुराहरू चाहिँ त्यहाँबाट बुझ्नुपर्छ।
अनि अहिले देशमा केही हुने बित्तिकै हर्क साम्पाङले गर्यो, हर्क साम्पाङले लगायो भन्ने कुरा आइरहेछ नि।
लाउँछ, लगाउँछ। अनि हो त,
हर्क साम्पाङमाथि यति आरोप प्रत्यारोप आउनुको कारण चाहिँ के होला त? तपाईँले ठ्याक्क भनिदिनुहोस् न।
शक्तिशाली व्यक्ति भएकोले गर्दा, शक्तिशाली व्यक्ति भएको कारणले
अहिले टाढा नजाउँ न, यहीँ विजयपुर दरबारको चाहिँ कचिङ्गलोमा वाबु काण्डमा चाहिँ चिन्डो काण्डमा चाहिँ विशेष गरेर लिम्बू र राईको बिचमा चाहिँ हर्क साम्पाङ राखिएको छ। यसलाई कसरी हेर्नु भएको छ त?
शक्तिशाली, हजुर
टाढाको कुरा छोडिदिउँ, अहिले जनकपुरको कुरा छोडिदिउँ, इनराको देवानगञ्ज कप्तानगञ्जको सिराको कुरा छोडिदिउँ। अहिले विजयपुरमा चाहिँ जुन अहिले चलिरहेको चाहिँ एउटा चाहिँ अन्तर्द्वन्द्व छ राई र लिम्बूमा, त्यो भित्रको मुख्य चुर पात्र भनेको चाहिँ हर्क साम्पाङ देखिएको छ। त्यो हर्क साम्पाङमाथि राजनीति किन भइरहेछ त?
देखिएको होइन, देखाइएको छ चाहिँ भन्नु पर्यो क्या, देखाइएको छ, देखाएको छ।
देखाइएको छ, हर्क साम्पाङलाई देखाइएको छ। पछिल्लो समयमा चिन्डो पनि अरू कोही नभएर हर्क साम्पाङको मान्छेले उखेलेको भनेर आइरहेछ नि, हो? तपाईँहरूले उखेलेको हो?
यो सबै चाहिँ अपरिपक्वता र बौद्धिक चोरहरूले लगाइएका आक्षेप मात्र हो। अपरिपक्वता र बौद्धिक चोरहरूले लगाएका
बौद्धिक चोर चाहिँ बौद्धिक चोर पनि हुन्छ।
हुन्छ।
कस्तालाई बौद्धिक चोर भनिन्छ?
बौद्धिक चोर चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि केही ज्ञान चाहिँ हासिल गरेको, तर त्यो ज्ञानलाई चाहिँ दुष्टाइमा प्रयोग गर्ने क्या, प्रयोग गर्ने, त्यस्तोमा चाहिँ प्रयोग गर्ने, शान्तिको लागि होइन, एकताको लागि होइन, देश समृद्धिको लागि होइन, सुशासनको लागि होइन, तर एक अर्काप्रतिलाई ठोकाएर मराएर आफूले चाहिँ नि त्यहाँबाट चाहिँ मोज गर्ने यस्ता व्यक्तिहरू हुन्छन्, त्यसलाई चाहिँ बौद्धिक चोर भन्छ त्यसलाई चाहिँ।
हर्क साम्पाङको एक स्ट्याटसले चिन्ह उखालियो भन्ने कुरो पनि आएको छ विजयपुर बचाउ सङ्घर्ष समितिले, होइन? त्यो पनि आएको छ नि त,
त्यसो भुइँचालो पनि अब हर्क साम्पाङले गर्दा आउँछ होला अब है, भुइँचालो पनि अब हर्क साम्पाङले गर्दा, ए यो पानी पनि परेको पनि हर्क साम्पाङले गर्दा होला।
हो? भनेपछि हर्क साम्पाङको समर्थकले नै त्यो चिन्ह उखालेको भन्ने कुरा आएको छ नि, तपाईँहरूले उखालेको हो?
त्यो त पुष्टि गर्नु पर्यो, त्यो पुष्टि त्यो बेगरको चाहिँ नि त्यस्ता पुष्टिहीन कुराले चाहिँ हुँदैन, त्यो नचाहिँदो। जसको पुष्टि पुगेन जेल हाल्नु न सकेको भने म जिम्मा भएँ, म जिम्मा भएँ।
भनेपछि अहिले जता जे गरे पनि हर्क साम्पाङमा गएर आएर ठोकिन्छ नि।
अब त शक्तिशाली मान्छे पनि ठोकिँदो रहेछ त, के गर्ने, ठुलो चुम्बक भएपछि सानो चुम्बक आफै आएर ठोस ठाँचे जस्तो होला क्या। शक्तिशाली व्यक्ति हो नि त
हर्क साम्पाङ कसरी शक्तिशाली मान्छे?
उहाँले। यो 4-5 वर्षदेखि यता उहाँले जुन आफ्नो कर्ममा, आफ्नो राजनीतिक धाराहरूलाई, राजनीतिक अभियानहरूलाई उहाँले जुन प्रकारले अभियानलाई राजनीतिकमा अहिले राष्ट्रिय राजनीति बनाएर आयो नि, 3 महिनामा राष्ट्रिय पार्टी बनाउने मान्छे को यो संसारमा कोही छ? देखाउनु त एकजना। 3 महिना पुरा भएको छैन राष्ट्रिय पार्टी बनायो क्या। एउटा दलको नाम दिनु त, 3 महिनामा राष्ट्रिय पार्टी बनाउने, 7वटा सिट जित्ने, 7वटा सिट ल्याउने, बताइदिनु न। अनि शक्तिशाली मान्छे होइन, एउटा पिउसा जस्तो यत्रो सानो मान्छे हो नि त होइन, उहाँको कस्तो शक्ति रहेछ त्यो?
तपाईँले भन्नुहुन्छ हर्क साम्पाङको बोली शक्तिशाली होइन, तर फेरि त्यही बोलीलाई अरू मान्छेले खालि चाहिँ बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको चाहिँ विरोध गरिरहेछ भन्ने कुरा छ नि।
शक्तिशाली छ नि।
तपाईँलाई चाहिँ बोली चाहिँ शक्तिशाली लाग्ने, अरूलाई चाहिँ त्यही बोली फेरि विरोध लाग्ने कारण के हो त? आज प्रश्न पारिदिनुहोस्।
प्रश्नलाई धन्यवाद, प्रश्नलाई धन्यवाद छ। ठिक्क यो मैले भन्नु मन लागिरहेको थियो, कस्तो मान्छेले चाहिँ उहाँ बोलेको मन पराउँछ, कस्तो मान्छेले चाहिँ उहाँ बोलेको मन पराउँदैन भन्दाखेरि चाहिँ एकमा कस्तो मान्छेले चाहिँ मन पराउँदैन भन्दा हर्क साम्पाङको पार्टीमा पस्दा पनि अरू मात्र होइन है, यही पार्टीभित्र पनि होइन ठेक्कापट्टा नपाउने, अनि कुनै पनि यसो केही बजेटहरू ल्याएर खानु नपाउने, घिच्न नपाउनेहरू, हर्क साम्पाङको नाम लिएर चाहिँ काहीँ यसो चाहिँ ठग्नु नपाउनेहरू, अब जस्तो खोला नालाहरू यसो चाहिँ ठेक्कापट्टा गर्नु नपाउनेहरू, भ्रष्टाचार उहाँको नामबाट राष्ट्रिय पार्टी हो नि त, भ्रष्टाचार चाहिँ नि राष्ट्रिय पार्टीको चाहिँ नि एउटा आडमा लिएर केही गर्नु नपाउने, यस्ताहरूले चाहिँ हर्क साम्पाङ बोलेको पटक्कै मन पराउँदैन। तर जसले देश यस्तो मान्छेले मन पराउँछ, संसार यस्तै रहेछ, भोलि भरै सुतेर भोलि उठ्नुको टुङ्गो छैन, तर देश चाहिँ यो देश र हाम्रो चन्द्र सूर्य फरफराएको झन्डा चाहिँ पृथ्वी रहन्जेलसम्म रहनुपर्छ है भन्ने भएको आत्माहरू व्यक्तिहरूले चाहिँ हर्क साम्पाङ बोलेको चाहिँ ठुलो बाणी लाग्छ। त्यति हो, ठुलो बाणी, सत्य कटु सत्य वचन। यतिको वचन त अहिलेसम्म यो उमेरमा अब यो चाहिँ नि यत्रो वर्ष भइसक्यो होइन, बुढो भइसक्यो, अहिले आएर आउँदाखेरि यतिको वचन चाहिँ धेरै नेताहरूको पनि सुनियो कि विश्व नेताहरूको पनि सुनियो, हर्क साम्पाङ जस्तो चाहिँ सुनिएन। पृथ्वी रहन्जेलसम्म चन्द्र सूर्य झन्डा फरफराउनुपर्छ, यो देश रहनुपर्छ, कसले भनेको थियो? सुन्नुभएको थियो? औ के ऊ के मदन भण्डारीले भनेको थियो, ठुलो नेता भन्छ नि त मदन भण्डारी होइन, भन्यो। पृथ्वीनारायण शाहले मान्छे मार्दै हाम्रो चाहिँ नि विभिन्न खालको चाहिँ नि हाम्रो चाहिँ जनजाति आदिवासी हाम्रो थेप्चे नेप्चे सबैलाई मारेर होइन कान र नाकको धार्नी धार्नी बनाएर गरे भन्ने कुरा इतिहास पढ्नु पाउँछौँ। त्यसो गरेर चाहिँ भूगोल जोडे, आत्मा जोड्यो, कुरा त्यहाँ छ क्या। हर्क साम्पाङले बोलेको चाहिँ संसारमा अहिलेसम्म यस्तो खालको छैन। अरू विश्व देशमा पनि उसको देशको लागि यसरी बोलेकै छैन क्या। बरु लड्ने होइन, ठुल्ठुलो चाहिँ एटम बम बनाउने, ध्वस्त बनाएर रगत बगाएर देशलाई चाहिँ ठुलो बनाउनु पर्छ, अर्काको देशलाई हडपेर हर्क साम्पाङले रगत बगाएर अर्काको देश हडप्नुपर्छ नि भन्दैन। आफ्नो ईश्वरले दिएको, प्रकृतिले दिएको जत्रो नेपाल छ त्यो नेपाललाई चाहिँ पृथ्वी रहनेसम्म रहनुपर्छ र त्यो नेपालमा रहेको जनताहरू चाहिँ सुशासनमा रहनुपर्छ, समृद्धमा रहनुपर्छ, खुसी हुनुपर्छ, अनि मात्र म राम्रो राम्रो लुगा लाउँछु भनेको छ र अनि हाँस्छु भन्नुभएको छ। यस्तो नेता खै सुन्नुभएको छ भने भन्नु होला। म त्यत्तिकै हामी आएका छौँ, जोडिएका छौँ यहाँनिर यो अभियानमा।
होइन, तपाईँ पनि हिजो एकताका फेरि बटारिएर जानुभएको थियो है, अहिले फेरि पछाडि फर्केर आउनु भएको छ नि फेरि पूर्व बुझ्नुहोस् हो।
हो त, हो त, हो त, हो त, हो।
तपाईँ हिजो किन बटारिनु भयो, फेरि अहिले किन जोडिनु भयो त?
म विगतको पुरानो मेरो पार्टीमा रहँदाखेरि 6 अर्बको विषयले बटारेको थियौँ होइन। त्यसपछि त्यो विषयमा हामी एकदम क्लियर भयौँ। त्यसपछि जेनजी आन्दोलन आयो, त्यसपछि चाहिँ म जोडिएँ त्यो पार्टीलाई मैले परित्याग गरेँ।
अनि तपाईँले त हर्क साम्पाङले चाहिँ खानेपानी मन्त्रीले लिएर आएको छ र पनि समातेन, धरानलाई विकासमा पछि पारो भनेर चाहिँ कुर्लेको होइन, त्यो दिन सम्झ ताजै छ नि फेरि।
हो त, हो त, तर त्यो सत्य नै रहेछ नि त। अनि उहाँले जुन कुरामा ब्रिफिङ भयो, हाम्रो कुराहरू भयो नि, नेपाललाई ऋणमा नचलाउने, अझ धरान त मेरो अहिले मैले चलाइरहेको हो होइन, मेरो नेतृत्वमा धरानमा चाहिँ त्यो ऋणको पैसा नल्याउने तर राष्ट्रिय बजेट चाहिँ ल्याउने भन्ने थियो उहाँको। र त्यो विषयमा हामी धेरै विभिन्न दल 10, 11, 12 दलसँग बस्यौँ। ठिक छ त, मान्य हर्क साम्पाङज्यूले मान्नु भएन भने, ए त्यतिखेरको पूर्व मेयर हर्क साम्पाङले मानेन भने उपमेयर ताजेन्द्र विक्रम त थियो नि, उहाँको नेतृत्वमा सबै दल मिलेर सिग्नेचर गरेर त्यो पैसा लागू गराउन भनेर पनि बैठक बसेको हो।
तपाईँहरू कहाँ फेल हुनुभयो त त्यतिखेर?
दलहरूले साइन गर्नु मानेन, एकता भएन, नाटक मात्र। त्यसो गऱ्यो भने त जसपा ठुलो पार्टी हुन्छ भन्ने उनीहरूको सपना।
त्यतिखेर तपाईँको खानेपानी मन्त्री सत्य थिएछ कि हर्क साम्पाङ सत्य रहेछ त?
हर्क साम्पाङ सत्य थियो रहेछ,
तपाईँले पनि त हर्क साम्पाङको सत्यता दबाउनको लागि विभिन्न नौटङ्की ड्रामेबाज त धेरै गर्नुभयो नि, हो?
चलेको थियो त्यो बेला, चल्यो त 4 लाखभन्दा बढीले,
तपाईँले माया धराने बेसारा मेरै भिजन हो, के अरे माया धराने साबुन मेरै भिजन हो भनेर निकै कुर्लिनु भएको थियो नि, हो? तपाईँको भिजन हो?
4 लाखले गाली पनि दियो नि त मलाई, त्योभन्दा बढीले दियो होइन।
अँ अँ
त्यो बेलामा अब मन्त्रीले पनि डकुमेन्ट पेस गर्दाखेरि सत्य तथ्य देखायो, तर यतापट्टको भनाइ चाहिँ के थियो भने पूर्व मेयरज्यूको भनाइ चाहिँ ऋणबाट नगर्ने, बरु राष्ट्रिय बजेट आफ्नै जुन त्यो ट्याक्स तिर्छ नि त्यहीँबाट जति आएकोले गर्ने भन्ने कुरा हो।
अँ अँ
अहिले पनि हाम्रो त्यही छ, हाम्रो त त्यही हो।
अँ
वास्तवमा त्यो मैले उहाँलाई बुझ्न धेरै समय लाग्यो भनेर कतिपल्ट इन्टरभ्यू भनेको छु त, मलाई धेरै समय लागेपछि नै आएको हो नि त, त्यस्तो धेरै समय लाग्यो मलाई।
अँ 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 अँ। अहिले पछिल्लो समयमा हेर्दाखेरि हर्क साम्पाङलाई बुझ्ने भनेको बालक र वृद्धहरू मात्रै मजाले बुझेका छन् नि हर्क साम्पाङलाई। विशेष गरेर युवा जमातले भन्दा पनि वृद्ध र बालकले हर्क साम्पाङलाई विशेष बुझेको जस्तो, माया गरेको जस्तो देखिन्छ, किन होला?
अहिले बौद्धिकहरू सबैले पनि उहाँलाई मान्छ र वृद्ध र बालकले चाहिँ उहाँ एउटा अदृश्य शक्तिको केही प्रभाव छ, त्यही भएर त्यो सुगन्धमा उहाँलाई मन पराएको छ।
अह
अनि उहाँले गरेको कामहरू राम्रो छ, नानीहरू रुइरहेछ हर्क साम्पाङलाई भेट्छु भन्ने अदृश्यको केही छ क्या उहाँसँग छ।
अह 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 अह। भनेपछि अहिले यो जुन चाहिँ देशमा चलिरहेको एउटा चाहिँ धार्मिक द्वन्द्व छ नि, मुस्लिम र हिन्दू, हर्क साम्पाङले गराएको होइन।
हर्क साम्पाङले त कमिलाधरीलाई नमस्कार गर्ने मान्छे, त्यस्तो धर्म सर्मको कुरा हुन्छ र उहाँमा?
अह
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। उहाँ त मानव जातिलाई कल्याण गर्ने कुरा मात्र गर्नुहुन्छ, कहाँ त जातको कुरा, के हो चिन्डो के हो शिलाङसाकमा, त्यस्तो पनि छुट्याएर हुन्छ।
अह अह
यो सबैलाई चाहिने चिजको सम्मान गर्ने व्यक्ति हुनुहुन्छ, आत्मा जोड्ने मान्छे हो क्या।
अह अह अह
पृथ्वीनारायण भूगोल जोड्यो तर उहाँले आत्मा जोडाउनुहुन्छ क्या।
अह
त्यस्तो मान्छेले चिन्डो र शिलाङ साकमाको बारेमा दुनियाँ गर्छ त सम्झिनु नि पाप लाग्छ।
अह अह।
त्यो कुरा चाहिँ।
भनेपछि हामी अन्तमा छौँ चन्द्र सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने हामी पहिलो त मानव हौँ, जात जाति धर्मको विषयलाई राजनीतिकरण नगरौँ र हामी एउटा सभ्य नागरिक बनौँ, सत्यलाई सपोर्ट गरौँ, असत्यलाई चाहिँ नि उसलाई भनौँ र हामी नेपाली 3 करोडहरू चाहिँ सबै एक भएर र देश विदेशमा रहनुभएका समस्त विशेष त संसदीय पार्टीलाई समर्थन गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयबाट धन्यवाद दिन्छु।
अह अह।
र अहिले भएका जुन नेपालभरिको अहिले मधेसतिर भइरहेको त्यो जुन प्रकारको एउटा मुस्लिम र चाहिँ हिन्दूको बारेमा जुन प्रकारको भएको छ, यो पनि केही आइतीबाट चाहिँ यो अहिले धर्मयुद्धको एउटा सुरुवाती गरे जस्तो देखिया छन्, भित्रबाट होइन आइतीबाट भएको छ। यसको लागि के अरे अहिलेका सरकार, नेपाल सरकारले अत्यन्तै ध्यान आकर्षण गरी त्यो के चिज हो त्यसलाई चाहिँ अनुसन्धान गरी त्यो विषयमा गहन ढङ्गले कारवाहीको भागी तुल्याउनुपर्छ। र हामी चाहिँ नि धर्म कर्म यो त्यहाँ भनेर हामी नफाटौँ, हामी सबै एक हौँ, हाम्रो खुन एउटै छ। जात भनेको नारी र पुरुष मात्रै हो, धर्म भनेको एउटा आस्था हो, सबैलाई सम्मान गरौँ, सबैको संस्कृतिलाई सम्मान गरौँ, सम्वर्धन गरौँ र सबैको मान्य र सबै मान्छेहरूको सम्मान गरौँ र सम्मान पाइन्छ। र हामी धरानमा अहिले रहेका जति पनि अहिले जुन प्रकारको अलिअलि गतिविधिहरू भएका छौँ, कसैको कुरामा नलागौँ, मनबाट आफैले आफूलाई नै नेतृत्व गरौँ र हामी मिलेर बसौँ भन्न चाहन्छु। र यहाँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। सबैलाई धन्यवाद। हस्।